तपाईले कहिल्यै परमेश्वरले तपाईलाई भन्नुभएको कामको लागि पूर्ण रूपमा अयोग्य महसुस गर्नुभएको छ? सायद तपाईले सोच्नुभएको छ, पक्कै परमेश्वरले गलत मान्छे छान्नुभएको छ। म सामान्य मान्छे हुँ, जीवनमा अगाडि बढ्न खोज्दैछु। यस्तो हो भने तपाई सङ्कटमा हुनुहुन्छ। आमोसलाई भेट्नुहोस्, जो टेकुवाका गोठाला थिए तर परमेश्वरका न्यायका लागि सबैभन्दा शक्तिशाली आवाजमध्ये एक बने। आमोसको पुस्तकको मूलमा एक गहिरो सत्य छ। परमेश्वरको न्यायमा कुनै पक्षपात हुँदैन र उहाँको बोलावट प्राय सबैभन्दा अनपेक्षित व्यक्तिहरूमा आउँछ। आमोस सेवा गर्ने खोजीमा थिएनन्। उनी भेडा चराउन र सिकमोर अन्जीरका रुख हेरचाह गर्न व्यस्त थिए। तर प्रभुको योजना फरक थियो। जब हामी आमोसलाई भेट्छौँ, उनी आफ्नो सामान्य पृष्ठभूमि खुलाउँछन्। म न त भविष्यवक्ता थिएँ, न भविष्यवक्ताको छोरा, म त गोठाला थिएँ। उनी धार्मिक संस्थासँग जोडिएको थिएनन्। उनी भविष्यवक्ताबाट आएका थिएनन्। उनी त केवल एक साधारण गोठाला थिए जसलाई परमेश्वरले असाधारण सन्देश दिन बोलाउनुभयो। आमोसको सेवाको समय निकै महत्त्वपूर्ण छ। उनले यहुदामा उज्जियाको शासनकाल र इस्राएलमा यारोबाम द्वितीयको शासनकालमा भविष्यवाणी गरे, जुन समय ठूलो समृद्धि र राजनीतिक स्थिरताको थियो। तर यो समृद्धिको सतह मुनि गहिरो नैतिक पतन लुकेको थियो। धनीहरू गरिबहरूको मूल्यमा धनी बन्दै थिए। न्याय विकृत भइरहेको थियो र धार्मिक आचरण साँचो विश्वास बिना केवल औपचारिकता मात्र बनेको थियो। आमोसको सन्देश एक उत्कृष्ट साहित्यिक शैलीबाट सुरु हुन्छ। उहाँले इस्राएलका छिमेकीहरूमा न्याय घोषणा गर्दै सुरु गर्नुहुन्छ। एक कुशल शल्य चिकित्सक झैँ उहाँ मुख्य चिरफार गर्नु अघि वरिपरि घुम्नुहुन्छ। पहिले दमास्कस, त्यसपछि गाजा, टायर, एदोम, अम्मोन र मोआब। प्रत्येकले आफ्ना अपराधका लागि परमेश्वरको फैसला पाउँछन्। तपाईले उहाँका इस्राएली श्रोताहरू सहमतिमा टाउको हल्लाउँदै देख्न सक्नुहुन्छ। हो, ती राष्ट्रहरूले न्याय पाउनै पर्छ। तर त्यसपछि मोड आउँछ। यहुदामाथि न्यायको घोषणा गरेपछि आमोसको ध्यान आफै इस्राएलतर्फ जान्छ। जब उहाँले तिनीहरूको पापहरू खुलासा गर्नुहुन्छ, भविष्यवक्ताका शब्दहरू झन तेज हुन्छन्। उनीहरूले निर्दोषलाई चाँदीका लागि र गरिबलाई जुत्ताको जोडीका लागि बेच्दछन्। उनीहरूले गरिबहरूको टाउकोलाई जमिनको धुलो झैँ कुल्चन्छन् र पीडितलाई न्याय दिन अस्वीकार गर्छन्। यो सन्देशलाई विशेष रूपमा शक्तिशाली बनाउने कुरा के हो भने आमोसले इस्राएललाई परमेश्वरसँगको तिनीहरूको विशेष सम्बन्ध सम्झाउँछन्। पृथ्वीका सबै परिवारहरूबाट मैले तिनीहरूलाई मात्र रोजेँ। म तिनीहरूलाई तिनीहरूको सबै पापका लागि दण्ड दिनेछु। उनीहरूको विशेष स्थानले तिनीहरूलाई परमेश्वरको न्यायबाट छुटकारा दिएन। यसले तिनीहरूलाई अझ उच्च मापदण्डमा बाँधेको थियो। परमेश्वरले आमोस मार्फत आफ्ना श्रोतासँग गहिरो प्रभाव पार्ने जीवन्त चित्रणहरू प्रयोग गर्छन्। उहाँले आफ्नो आसन्न न्यायलाई अन्नले भरिएको गाडीसँग तुलना गर्नुहुन्छ, जसले तलका सबै कुरा कुल्चन्छ। उहाँले प्रकृतिका उदाहरणहरू प्रयोग गर्नुहुन्छ, गर्जने सिंह, पासोमा परेका चराहरू, गोठालाहरूले भेडाका टुक्रा मात्र शत्रुबाट बचाउँदा आफ्नो न्यायको अनिवार्यता देखाउन। हुन त आज हामीले आमोसको सन्देशबाट के सिक्न सक्छौँ? पहिलो कुरा, हामीले बुझ्नुपर्छ कि समृद्धि सधैँ परमेश्वरको स्वीकृति होइन। आमोसको समयमा इस्राएल जस्तै हामी पनि भौतिक रूपमा आशिषित तर आत्मिक रूपमा दिवालिया हुन सक्छौँ। दोस्रो, परमेश्वरले प्राय अनपेक्षित सन्देशवाहकहरू रोज्नुहुन्छ। हाम्रा योग्यताहरूले हामीलाई परमेश्वरद्वारा प्रयोग हुने योग्य वा अयोग्य बनाउँदैनन्। तेस्रो र सबैभन्दा महत्त्वपूर्ण कुरा, परमेश्वरले हाम्रो वरिपरिका कमजोरहरूलाई हामीले कस्तो व्यवहार गर्छौँ भन्ने कुरामा गहिरो चासो राख्नुहुन्छ। हाम्रा आराधना गीतहरू र धार्मिक अनुष्ठानहरू केही अर्थ राख्दैनन् यदि हामीले हाम्रो दैनिक जीवनमा न्याय र करुणालाई बेवास्ता गरेका छौँ भने। आमोसको सन्देशले हामीलाई समाजमा हाम्रो आफ्नै जीवनलाई जाँच्न चुनौती दिन्छ। के हामी हाम्रो समृद्धिमा सन्तुष्ट छौँ जब अरूहरू दुःख भोगिरहेका छन्? के हामीले विश्वासलाई खाली अनुष्ठानमा सीमित गरेका छौँ, न्याय र दया बेवास्ता गर्दै? के हामी अनपेक्षित स्रोतबाट आए पनि परमेश्वरको सत्य सुन्न तयार छौँ?
आमोसको पुस्तकले हामीलाई सम्झाउँछ कि साँचो विश्वास व्यक्तिगत धर्मपरायणता मात्र होइन। यो न्याय, करुणा र परमेश्वरसँग विनम्र भएर हिँड्नुमा आधारित छ। उहाँको सन्देश आज गुन्जिरहेकै छ। प्रिय परमेश्वरको न्याय पानीझैँ बग्छ र उहाँको धार्मिकता कहिल्यै नरोकिने खोलाझैँ बगिरहन्छ। हामीसँग सुन्ने कान र प्रतिक्रिया दिन तयार हृदय रहोस्।